घरमै बस्ने, घरमै आउँछ ल। घर घरमै आउँछ।
यो के को भिड हो? भिड देख्यौँ यति बेला हामी लकडाउनको समयमा प्रशासनले घरबाट बाहिर ननिक्लिनु भनेर निर्देशन जारी गरिरहेको यो अवस्थामा यो भिडभाड के को हो?
यो चाहिँ सरकारले चाहिँ एक हप्ताको लकडाउन गरेको थियो हाम्रो कोरोना भाइरसको कारणले।
हजुर।
त्यसमा चाहिँ फेरि अझै एक हप्ता थपिदिएको हुनाले चाहिँ रासनको लागि चाहिँ हाम्रो भट्टेकुलो सामुदायिक प्रहरीका अध्यक्ष हाम्रो टंक श्रेष्ठजीले चाहिँ तपाईँहरूको टोलमा चाहिँ कतिको छ, के छ, कस्तो खालको व्यवस्था छ, के छ, उहाँलाई म के राहत चाहिँ प्रदान गर्छु भन्नुभएको थियो।
हजुर।
अनि त्यो सिलसिलामा मैले चाहिँ नाम टिपिकन हामीले चाहिँ टोलको सबै त्यहाँ उपलब्ध गराएका थियौँ। तर अलिकति के भयो भने नाम चाहिँ अलिक थोरै भयो, रासन नाम चाहिँ अलिक धेरै भयो, रासन चाहिँ थोरै भयो जस्तो।
हजुर, धेरै भयो।
उहाँले आफै अब अहिले चाहिँ प्याकिङ गरेर आउनु भएको छ भन्नुभएको छ। अब अहिले सङ्कटको बेलामा चाहिँ सबैलाई सङ्कटै भइरहेको छ। अब पाउँछ भनेपछि सबैजना आइपुग्नु, अहिले सेतो पुलदेखि पनि आइरहेको रहेछन् जति यो छन् नाम नटिपाएकाहरू यही छ अहिले चाहिँ।
हजुर, यो के अरे बिहान खायो बेलुका के खाउँ अनि बेलुका खायो बिहान के खाउँ हुनेहरूका लागि राहत वितरण स्वाभाविक हो।
हजुर,
तर यतिखेर मैले यताकता सुनिरहँदाखेरि घरधनी पनि यो राहतको सुविधा लिन सडकमा आएका छन् भन्ने किसिमको जानकारी पनि प्राप्त गरेँ।
हो, यो चाहिँ जस्तो भने कस्तो जुन टोलवासी हुन्छन्, टोलमा चाहिँ एकजना एक न एकजनाले नेतृत्व गरेर हुन्छ, उहाँले चाहिँ त्यो जान्नु जरुरी छ। यदि कसैले नाम टिपाइदिनुहोस् तपाईँको यो छ कसो भने ठिक छ, त्यसलाई वास्तविकता खोज्नु। बिहानदेखि बिहान दिउँसो मजदुरी गरिकन बेलुका खानुपर्ने जुन हुन्छ उनीहरूलाई वास्तविकता उनीहरूले पाउनु पऱ्यो। यहाँ चाहिँ त्यो तपाईँले भन्नुभएको सही नै हो।
हजुर,
जस्तो तिनवटा घर हुनेहरू पनि त्यहाँ लाइनमा लागे, हाम्रो 10 नम्बर वडामा पनि यस्तो छ। वास्तविक जुन पीडित छ उसले पायो भने धेरै राम्रो रहेछ।
यसलाई छनौट कसरी भएको छ त?
छनौट चाहिँ अब उहाँले भन्नुभयो अनुसार चाहिँ अब जति अहिले नाम टिपाएको छ हामीले नाम पनि त्यही अनुसार छनौट गरेरै टिपाएको छौँ।
कसरी वितरण हुन्छ अब?
यहाँ टोलवासी सबैजना बसिकनै अलिकति जेठोबाटोहरू बसिकन चाहिँ जुन अलिकति कमजोर स्थितिको छन् यहाँ टोलमा चाहिँ कस्तो छन् भने धेरै जस्तो चाहिँ अब मजदुरी गर्नेहरू, ज्यामी काम गर्नेहरू यस्ता यस्ता छन्।
हजुर।
अब कोही अब घरको काम गर्नेहरू पनि छन्। अब महिनामा एकचोटि आउने हो भनेपछि उहाँहरूको पनि काम त बन्द नै छ अहिलेसम्म। भनेपछि उहाँलाई चाहिँ हामीले समेटिकन चाहिँ नाम लिस्ट दिएका छौँ।
मेरो व्यक्तिगत हिसाबले मैले यहाँलाई राहत बाँड्न मैले एउटा सोचाइ राखेर एउटा सामाजिक कार्यकर्ता भएको नाताले मैले यहाँलाई राहत बाँड्ने सोचाइ राखेर मैले यो गर्नु खोजिरहेको। तर यो जुन तपाईँहरूले भिडभाड जबकि सरकारले एक हप्ता तपाईँहरू बस्नु सरकारले निर्देशन जारी गरेको छ र यसरी भिडभाड गरेको तपाईँले देख्दाखेरि मलाई साह्रै मन भयो। अहिले आएर म आफै गएर राहत किनेर मैले चामल दाल किनेर मेरो घरमा अहिले चाहिँ प्याकिङ गर्दैछ र केही यहाँबाट फोन गरेकोले धेरै भिड भयो, तपाईँ आइदिनु भनेर म अहिले भर्खर आउँदैछु। यहाँ कुनै नेपाल सरकारले वितरण गर्न खोजेको होइन, म व्यक्तिगत हिसाबले मैले चाहिँ नि राहत किनेर तपाईँहरूलाई केही दिउँ भनेर, अझ मैले चाहिँ के भने घर घरमा बस्नुहोस्, घर घरमै म ल्याएर वितरण गर्छु भन्ने मेरो सोचाइ थियो। तर यहाँबाट अहिले मलाई फोन गएर म हतार हतार अहिले गाडी स्कुटरमा आएको तपाईँले देख्नुभएको छ। तर यसरी हुँदैन, किनभने सरकारको निर्देशन जसले पालना गर्दैन त्यसले राम्रो गर्दै हुँदैन। त्यसकारण तपाईँहरू घर घरमा बस्नुहोस्। अर्को कुरो म के भन्छु भने हामीले एउटा लिस्ट तयार गरेको छ, त्यो लिस्टमा जसको नाम छ त्यो नाम भएको मान्छेको घरमा हामी आफै अहिले प्याकिङ पुर्याइदिन्छौँ। प्याकिङ भइसकेको छ, म वितरण गर्नलाई ठ्याक्कै म हिँडेको, तर यहाँको अवस्था हेरेर मैले चाहिँ चित्त बुझेन। तपाईँहरूले एउटा राहत स्वरूप व्यक्तिगत मैले मेरो लगानीमा तपाईँहरूले गरिदिन खोजेको यो तपाईँहरूले बुझ्न जरुर छ। किनभने मैले वितरण गर्ने अरू पनि म जस्तै व्यक्तिले पनि एउटा मनकारीले तपाईँहरूले फेरि भोलि पनि वितरण गर्छन्, तर यो बुझ्न जरुर छ। यो सुगम ठाउँमा तपाईँहरू बसिया छ, बरु दुर्गम ठाउँमा यो कसैले पनि यसरी हातकोमा यसरी क्यु लाग्दैनन्। किनभने मैले अहिले भर्खर खोटाङको चाहिँ डिएसपी साहबलाई मैले फोन गरेँ, म खोटाङवासीको नाताले म केही लिएर राहत लिएर आउँछु भन्दाखेरि उहाँले चामल दाल यस्ता चाहिँ खाने चिज नल्याउनुहोस्, यहाँ प्रशस्ति छ, बरु मास्क चाहिँ सेनिटाइजर मात्रै ल्याइदिनुहोस् भनेर मलाई उहाँहरूले अनुरोध गर्नुभएको छ। मैले मास्क 5000 थान अहिले बुक गरिसकेँ, सेनिटाइजर म खोज्दैछु। तर यहाँका मान्छे झौकै ठुला ठाउँमा काठमाडौँ जस्तो केन्द्रमा तपाईँहरू बस्नुभएको छ, तपाईँहरू नै कुरो बुझ्नुहुन्न भने कसरी हामीले राहत वितरण गर्ने? तपाईँहरूको लागि चाहिँ मैले चाहिँ नि बिहान 11 बजीदेखि अहिलेसम्म म प्याकिङ गरेर, म आफैले प्याकिङ गरेर म आउँदैछु। मेरो हेर्नुहोस् फेसबुकमा मैले राखिसकेको छु, मैले प्याकिङ गरेको कि नगरे, किन तपाईँहरूको लागि मैले चाहिँ यहाँ गर्न खोजेको हो नि। म एउटा सामाजिक कार्य, कुनै राजनीतिक पार्टीको मान्छे होइन, म एउटा सामाजिक क्षेत्रको मान्छे भएको नाताले केही गरौँ आफ्नो एरियामा। म सामुदायिक प्रहरीको अध्यक्ष हो, तर त्यो अध्यक्षको नाताले मैले वितरण गर्न खोजेको छैन। मैले व्यक्तिगत हिसाबले राहत मिलोस्, यो एकदम यो स्थितिमा मैले केही दिउँ भन्ने हिसाबले मैले गर्न खोजेको। तर बुझ्नुहोस् तपाईँहरूले, यसरी हुँदैन, यसरी वितरण गर्न सकिँदैन। भोलि मलाई अहिले प्रशासनले आएर क्वेसन उठाएर मलाई अहिले समातेर लगाउनु, त्यसको जिम्मेवारी को हुन्छ? किनभने हामीले हाम्रो देशको नियम कानुन हामीले मानेनौँ भने कसरी हुन्छ? त्यसकारण म के अनुरोध गर्दछु भने तपाईँहरू घर घरमा बस्नुहोस्। घर घरमा म चाहिँ तपाईँहरूलाई जे जति नाम टिपाएको छ त्यो नामको आधारमा घर घरमा म पुर्याइदिन्छु। तपाईँहरूको त्यहाँको त्यो टोलको कुनै एकजना प्रतिनिधिलाई बोलाएर उहाँहरूले नाम उहाँहरूले दिएको छन्, त्यो दिएअनुसार हामी चाहिँ नि वितरण गर्छौँ। तपाईँहरू घर घरमा बस्नुहोस्। यहाँ यसरी चाहिँ हुलमुल गरेर चाहिँ यो चाहिँ नि हुँदैन। किनभने भोलि राज्यले कानुन भनेको सबैलाई लाग्छ, मलाई पनि लाग्छ, सबैलाई लाग्छ। त्यो कानुनभन्दा बाहिर रहेर म काम गर्न सक्दिनँ। तपाईँहरू आफ्नो ठाउँमा बसिदिनुहोस्, यही अनुरोध छ मेरो। धन्यवाद।
मैले खानै नभए हावा चल्छ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।